यस अर्थमा यो एउटा तयारी कमिटी जस्तै पनि हुनेछ या यो आयोजक कमिटी जस्तै पनि हुनेछ। अब अर्कोतर्फ सरकार गठन गर्ने कुरामा पनि, सरकारका पदको बाँडफाँड गर्ने कुरामा पनि गर्नै नसकिने होइन, सजिलै सकिन्छ। त्यसको निम्ति ओहो कसरी पो मिलाउलान्, प्रधानमन्त्रीको निम्ति मारामार गर्लान्, हाना थाप गर्लान्, खुट्टा ताना तान गर्लान् भने सबै मान्छेलाई लागेको होला। तपाईँलाई म सम्झना गराउँ, 2063 सालमा जब जनआन्दोलन हामीले सफल गऱ्यौँ, मान्छेलाई त्यही लागेको थियो, तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि त्यही लागेको थियो, अब नेताहरूको बिचमा सुरु हुन्छ महाभारत, हप्तौँ लगाउनेछन्, महिनौ लगाउनेछन्, प्रधानमन्त्रीको नाम दिने छैन। तपाईँहरूलाई कतिको सम्झना छ? मैले नै पहल गरेँ, सबै 6 दलका पार्टीका नेतालाई त्यहीँ बोलाएँ। नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालालाई मैले नै प्रधानमन्त्रीको नाममा प्रस्तावित गरेँ। तपाईँलाई सम्झना हुनुपर्छ, 59 सालमा गिरिजाबाबुकै निवासमा बैठक बस्दाखेरि त्यतिखेर सबै पार्टीले एक रायले गिरिजाबाबुको प्रस्तावमा अब बन्ने सरकारको प्रधानमन्त्री माधव नेपाल भन्नुभएको थियो। त्यो बेला भनेको हुनाले मैले पाउनुपर्छ भनेर मैले भनिनँ। 63 सालमा मैले सोचेँ कि गिरिजाबाबुको जेसुकै भने पनि भूमिका हाम्रो महत्त्वपूर्ण भए पनि मान्छेले व्यक्तित्व हेर्छ। गिरिजाबाबुको अझै पनि त्यो पुरानो पुस्ताको मान्छेको हाइट माथि नै छ, त्यस हुनाले उहाँलाई नदिनु अलिक उचित देखिँदैन, अन्यायपूर्ण हुन्छ। त्यस हुनाले मैले अलिकता पनि विलम्ब नगरिकन सिधै नाम प्रस्तावित गरेँ। अहिले जिउँदै हुनुहुन्छ शेरबहादुरजी, उहाँले मलाई रिसाउनु भयो, किन तपाईँले भन्नुभयो, मेरो नाम किन भन्नु भएन भन्नुभयो। तर शेरबहादुरजीको मुखबाट यो निस्केन, माधवजी नेपालजी म तपाईँको नाम भनिदिन्थेँ भन्नुहुन्छ कि भनेर कमसेकम यो कानले सुन्ला कि भनेर सुन्नु उहाँले बताउनु भएन। जबकि सबै हिसाबले मेरो नाम हुनुपर्ने हुन्थ्यो, तर मैले त्यो सोचिनँ। भनेपछि अहिले पनि यहाँ विवाद हुँदैन। स्वाभाविक रूपमा एमाले र माओवादीको बिचमा विवाद होला भन्ने लागेको होला, अनि त्यसपछि लड्लान् र फाइदा उठाउला भन्ने पनि होला। यी सबै कुराहरू चाहिँ हुनेवाला छैन। माओवादी पार्टी पनि परिपक्व छ, एमाले पार्टी पनि परिपक्व भइसकेका छ। त्यसो हुनाले हामीले सिटको उचित ढङ्गले बाँडफाँड गर्नेछौँ। यसको निम्ति हाना थाप, ताना तान, न्यार मुर गर्ने कामहरू गर्ने छैनौँ। रूपमा ठुलो पार्टी भएको हुनाले अब नेकपा एमाले को बारेमा नै माओवादी पार्टीले पनि सोचिरहेको होला। सोचिसकेपछि एमाले भित्र पनि विवाद गरिरहनु पर्ने कुनै कुरा पनि छैन होला। तर यो बैठकको विषय भएको हुनाले म बाहिर डङ्का बजाउँदै अनि धम्काउँदै हुनुपर्छ भन्दै ललकार्दै म भन्ने पक्षमा छैन। यो सहज हो, स्वाभाविक हो। त्यस्ता कुरालाई सडकको विषय बनाएर अनि त्यसपछि त्यसलाई प्रचारको विषय बनाएर दबावको विषय बनाएर यस्तो कुराहरू गर्नु पनि हुँदैन। सङ्गठनात्मक विधि तरिकाहरू अवलम्बन गर्ने कुरामा, कमिटीभित्र नै छलफल गर्ने कुरामा, त्यही नै छलफल निष्कर्ष गर्ने कुरामा हामीले जोड दिनुपर्छ। अहिलेको जस्तै भ्रष्टाचार जारी रहेमा, अहिलेको जस्तै ढिला सुस्ती चलिरहेमा, अहिले जस्तै भद्रगोल भइरहेमा, अहिले जस्तै मन परितन्त्र चलिरहेमा, अहिले जस्तै बोल कबोलबाट पदहरूमा पदहरू दिने कुरा भएमा अनि बल्ल चिन्ता गर्नुपर्ने होला। यी सबै अहिलेका अनुचित कुरालाई नियन्त्रण गर्ने, राम्रो काम गरेर अनि सिस्टममा देशलाई बसालेर व्यवहारमा परिणामहरू देखाएर जाँदाखेरि मनलाई सन्तोष हुन्छ। मनलाई सन्तोष भइसकेपछि अरू बाँकी सबै ठिक हुन्छ। किनभने सबै चिज भनेको ठुलो गल्ती गर्ने पार्टीलाई, पार्टीका नेतालाई नोक्सान हुन्छ। सायद तपाईँले पनि हुनुहुन्छ, औलो ठड्याउनु होला, खबरदारी गर्नुहोला, यसो नगर्नको लागि भन्नुहोला। तपाईँबाट हामी रचनात्मक सुझाव सल्लाहको आशा अपेक्षा गरिरहेका हुन्छ। त्यसो हुनाले अब यो देश अगाडि बढ्ने भयो। अब हामी सबै देशसँग सन्तुलित सम्बन्ध राख्नेछौँ, सुमधुर सम्बन्ध राख्नेछौँ। दुवै छिमेकीहरूसँग हामी बडो निकटताको सम्बन्ध हामी राख्नेछौँ। हाम्रा कोही बैरी छैनन्, कसैप्रति कटुभाव पैदा गर्नु छैन, सबैको सद्भाव प्राप्त गर्नु छ।
हामी अरूको आन्तरिक मामिलामा हात हाल्दैनौँ, हाम्रो पनि आन्तरिक मामिलामा अरूले हात नहालिदिउन् भन्ने हाम्रो चाहना हुन्छ। किन हामी नेपालीहरूको स्वाभिमानलाई सबैले बुझिदिनुपर्छ, संवेदनशील हुनुपर्छ। हामी संवेदनशील छौँ भने हाम्रो अस्तित्वको सवालमा, हाम्रो स्वतन्त्रताको सवालमा, हाम्रो सार्वभौमसत्ताको सवालमा, हाम्रो निर्णय गर्ने अधिकारको सवालमा, हाम्रो आन्तरिक मामिलाको बारेमा फैसला गर्ने सवालमा हामी अरू कसैले अनुचित रूपमा चासो राख्दछन् भने, हात हाल्छन् भने त्यो हामीलाई सही हुँदैन, किनभने हामी पनि अरूको मामिलामा हात हाल्दैनौँ। एक तरुलबाट प्रधान शाहले उहिले भनिसकेको कुरालाई यो पुस महिनामा त झन् सबभन्दा बढी सम्झना गर्नुपर्छ। र प्रधान शाहले नेपालको आधुनिक नेपालको एकीकरण गरेको एक अब समय आउँदैछ। यस्तो अवस्थामा झन् हामीले उहाँ जस्तो दूरदर्शी कूटनीतिक सोच भएको व्यक्तित्वको चाहिँ नेताको हामीले अवश्य पनि सम्मान गर्नुपर्छ र नेपाललाई अब तरुल मात्रै होइन पुलको रूपमा विकास गर्ने सोचका साथ अगाडि बढ्नुपर्ने खाँचो छ। त्यसो हुनाले मैले यति मात्रै भन्न चाहन्छु, नेपालको भविष्य राम्रो छ, सम्भावनाहरू विशाल छन्। यी सम्भावनालाई उपयोग गर्नका लागि हामीले राम्रो मास्टर प्लान बनाउनुपर्छ, एउटा भिजन अगाडि सार्नुपर्छ र त्यो भिजन भनेको वास्तववादी हुनुपर्छ। जसरी मान्छेले पहिले खिल्ली उडाउँथे, तङ सियाओपिङले 4 गुणा जिडिपीको 1 to 1, 2 to 2 त्यस्तै त्यस्तै गरेर चलिरहेको छ।
यो अब कहिलेसम्म टुङ्गिन्छ यो पार्टी एकीकरणको प्रक्रिया?
अब यसको डेट सेट त तय गरेका छैनौँ, त्यसको पनि हामीले बसेर यो डेटसम्म कति काम सम्पन्न गर्ने भन्ने पनि गर्नु पर्ला, तर हामी छिटै गर्नेछौँ।
तपाईँ जति बेला पार्टीको महासचिव हुनुहुन्थ्यो,
कुराहरूलाई हामीले सहज र स्वाभाविक रूपमा लिन्छौँ। त्यस हुनाले यस बारेमा हामीले धेरै असहज अस्वाभाविक ठान्नु हुँदैन, यो सहज र स्वाभाविक रूपमा लिनुपर्छ।
अर्को भनेको एकताको लागि माओवादी केन्द्रले चाहिँ खुट्टा उचालेर बसिरहेको जस्तो होइन, आज रातिमै एकता होस् भन्ने चाहेको जस्तो, एमाले अलिअलि टाढा पछि धकेल्न खोजेको जस्तो देखिन्छ, त्यो खालको विश्लेषण गरिन्छ बजारमा। यसमा चाहिँ के भन्नुहुन्छ?
त बजारमा त के के आउँछ, के के आउँछ, थरी थरीका सक्कली सामान पनि पाइन्छ, नक्कली सामान पनि पाइन्छ, सक्कली समाचार पनि हुन्छ, नक्कली समाचार पनि हुन्छ। त्यसैले सबैलाई पत्याएर साध्य छैन। हामी सबै आतुर छौँ छिटो होस् भनेर। त्यसको निम्ति चाहिँ कहिलेकाहीँ छिटो धेरै भोक लागेको बेलामा तुरन्तै भात पाकोस् भन्ने भए पनि भात पाक्न त समय लाग्छ नि। भात पकाउनु पर्यो, दाल पकाउनु पर्यो, तरकारी पकाउनु पर्यो, मिठो चिजहरू खानु छ भने अझै माछा मासु पनि पकाउनु पर्यो, तार्नु पर्यो, यी सबै कुरामा त समय लाग्छ नि। त्यसैले हामीले अलि धैर्य राख्नु जरुरी छ।
जस्तो
चलिरहेछ, खाका तय भइसकेको छैन।
तर यहाँको विचारमा चाहिँ कस्तो चाहिँ कमिटी बन्नु पर्छ,
त्यो मैले भनिसकेँ, अघि नै बनाउने भने सानो र छरितो
त्यो सम्भव होला त?
छ, सम्भव पनि छैन। जति ठुलो बनायो त्यति गाह्रो हुन्छ।
जब चाहिँ माओवादी पार्टीमा अहिले नै 2000 जति चाहिँ केन्द्रीय समिति केन्द्रीय सदस्यहरू छन्, यस्तो अवस्थामा दुई पार्टी बिच एकीकरण भएर त्यो सानो यहाँले भने जस्तो छोटो र त्यो
हामीले पनि निकालौँला नि त, राष्ट्रिय परिषद जस्तो बनाइदिएर कति हजार बनाउनुपर्छ, त्यति हजार बनाइदिउँ न।
अब एउटा कुरा हजुरले भने जस्तो अब जनताले।
सान्दर्भिकता सकिएको छैन, यसको सान्दर्भिकता झन् ज्यादा उजागर भएको छ। किन जनताको बहुदलीय जनवादका जे मेन कम्पोनेन्टहरू छन् ती सबै कम्पोनेन्टहरूले नै हाम्रो अस्तित्व यो बिन्दुमा उभिएको छ। त्यसो हुनाले चाहिँ त्यसलाई कतिपय पाटाहरूमा परिवर्तन गर्नुपर्ने होला। जस्तो पहिले सङ्घीयता थिएन, सङ्घीयता थपियो। पहिले गणतन्त्रको कुरा लेखिएको थिएन, गणतन्त्र स्थापना भएको अवस्था बन्यो। पहिले पुरानो संरचनाका कतिपय कुराहरू थिए, अहिले नयाँ संरचनाका कुराहरू सङ्घीय ढाँचा बमोजिम, स्थानीय तह अधिकार सम्पन्न बनाए बमोजिम कतिपय कुराहरू भयो। ती कतिपय कुराहरूलाई हामीले थप्नुपर्ने, मिलाउनु पर्ने, विकसित गर्नुपर्ने पनि होला। त्यसो हुनाले अब उहाँले कहाँ के भन्नुभएको हो होइन थाहा छैन, बाहिरको पोखराको आधारमा मात्रै मैले टिप्पणी गरेको होइन, तर जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकिएको छैन। दोस्रो कुरो कसरी मिलाउने त, माओवादीले माओवादभन्दा अझ अगाडि बढेर 21औं शताब्दीको जनवाद भनिसक्यो। 21औं शताब्दीको जनवादको सन्दर्भमा त्यसको मेन कन्टेन्टलाई हेर्दाखेरि, कम्पोनेन्टलाई हेर्दाखेरि त्यसमा धेरै ठुलो विवाद गर्नुपर्ने पनि छैन। मूल कुरा के हो भन्दाखेरि हामीले अहिले समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्न चाहिरहेका छौँ। समाजवाद उन्मुख भन्नुको मतलब के हो भने सामाजिक न्यायको पाटोलाई पनि हामी उचित महत्त्व दिनेछौँ। हामी त्यो समाजका ती पक्ष वर्गहरू तहहरूलाई जो सबभन्दा पछाडि परेका छन् उनीहरूलाई पनि उचित न्याय हामी प्रदान गर्नेछौँ। राज्य त्यो जिम्मेवार हुनेछ। वितरण प्रणालीमा हामी ध्यान दिनेछौँ। तर उत्पादनको जहाँसम्म सवाल छ, आर्थिक उत्पादकत्वको वृद्धिको जुन